साथीहरू नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। भिडियो अन्तिमसम्म हेर्नु होला है। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्नु होला। आजको भिडियो भनेको जापानमा बच्चा पाइसकेपछि बच्चाको रेसिडेन्स कार्ड हुन्छ नि, त्यो कति दिनभित्र एप्लाई गर्नुपर्छ है, त्यसको आज कुरा गर्नेछु। अनि भिडियो पुरै हेर्नु होला है। फर्स्टमा के भन्छ भने चाहिँ बच्चा जन्मिसकेपछि हस्पिटलबाट बर्थ सर्टिफिकेट पाउँछ दुई पेजको है। दुई पेजको मतलब एउटै पेजमा दुई ठाउँमा लेखा हुन्छ कि हो। त्यो बर्थ सर्टिफिकेट के गर्ने, पहिला के अरे नजिकको आफ्नो कुएक्सो अथवा सिएक्सो है मा लगेर वार्ड अफिस त्यसलाई भन्छ है, वार्ड अफिसमा लगेर मोचिकोमी गर्नुपर्छ है। त्यो बुझाइसकेपछि हामीले एउटा डकुमेन्ट लिनुपर्छ। त्यो डकुमेन्ट भनेको नाम के हो भने सुस्सेई तोदोके जुरी सोमेसो भन्छ है। त्यो चाहिँ के, त्यो हामीले चाहिँ बच्चाको जाइरो कार्ड है, रेसिडेन्स कार्ड लिनलाई त्यो एकदम जरुरी पर्छ। त्यो भएन भने रेसिडेन्स कार्ड पाइँदैन, हामीले जाइरो कार्ड पाउँदैन। त्यही भएर त्यो एप्लाई गर्नलाई पहिला चाहिँ कुएक्सोबाट त्यो लिनुपर्छ के यो। अनि यो लिनलाई पहिला बर्थ सर्टिफिकेट जुन हामीले हस्पिटलबाट पाउँछ त्यो हामीले कुएक्सोमा लगेर दासु गर्ने के भन्छ लगेर बुझाउनु पर्छ के है। अनि उनी त्यो एक हप्तादेखि लिएर 10 दिनसम्म लाग्छ। त्यही भएर उत्तिखेरै पाउँदैन यो सुसे तोदेके जुरी सोमेसो। त्यही भएर बच्चा जन्मेको 2-3 दिनमै जानुपर्छ के, जति हुन्छ चाँडै जानु होला के, किनभने 10-15 दिन लाग्छ। र यो हाम्रो जाइरो कार्ड चाहिँ बच्चाको जाइरो कार्ड एक महिनाभित्रै एप्लाई गरेन भने ओभर स्टे हुन्छ। त्यही भएर यो बच्चाको जाइरो कार्ड चाँडै पाउनलाई यो बर्थ सर्टिफिकेट एकदम सकेसम्म 2-3 दिनभित्रै आफू गएर के भन्छ त्यो सर्टिफिकेट लिएर जाने जुन हस्पिटलबाट पाइन्छ। अनि त्यसपछि आफ्नो जाइरो कार्ड लिएर जाने, उत्तिखेरै तिनीहरूले फर्म एउटा भराउँछ। अनि त्यसपछि एक 10 दिन, एक हप्तादेखि 10 दिनसम्म पछि आउनु भन्छ। अनि गएर सुस्से तोदोके जुरी सोमेसो भनेर एउटा डकुमेन्ट हुन्छ, त्यो लिएर आउने है। अनि त्यसपछि बल्ल जाइरो कार्डको लिन अरू अरू डकुमेन्टहरू, अब के के डकुमेन्ट हुन्छ म भन्छु है। त्यो चाहिँ पहिलो नम्बरमा के हुन्छ भनेपछि अब कसको नामले एप्लाई गर्ने के, आमाको नामले एप्लाई गर्ने कि बाबाको नामले एप्लाई गर्ने है। यदि बाबाको नामले एप्लाई गर्ने भनेपछि बाबाको मात्र चाहियो, आमाको केही पनि चाहिन्न है। त्यहाँ बाको के के चाहिन्छ है त्यो म भन्छु है। पहिला बाको चाहिने भनेको खाइसाबाट जाइसोकी सोमेसो भन्छ है, वर्क पर्मिट चाहियो है, कुन के काम गरिरहेछ, कुन खाइसामा काम गरिरहेछ त्यसको एउटा सर्टिफिकेट चाहियो। अनि त्यसपछि नोजे चाहियो, खाजे चाहियो है, नोजे खाजे चाहियो। अनि त्यसपछि जुमिनह्यो चाहियो है। जुमिनह्यो भनेको बच्चाको, आमाको अनि बाबाको तिनटैको मिक्स गरेको जुमिनह्यो पाउँछ है। जब तपाईँले त्यो जुन दिन बर्थ सर्टिफिकेट हस्पिटलबाट पाएको जुन बर्थ सर्टिफिकेट जुन दिन लिएर जानुहुन्छ कुएक्सोमा अथवा सिएक्सोमा हो, त्यही दिन मलाई चाहिँ तिनजनाको बनाइदिनु भन्दाखेरि जुमिनह्यो बनाइदिन्छ, उत्तिखेरै बनाइदिन्छ जुमिनह्यो है। त्यो पनि लिने। अनि त्यसपछि पासपोर्टको फोटोकपी र जाइरो कार्डको फोटोकपी है, यो बाबाको, यो मैले लिएर गएको थिएँ तर मेरो चाहिँ केही पनि मागेन है। जाइरो कार्ड पनि मागेन, जाइरो कार्डको फोटोकपी पनि मागेन, पासपोर्टको फोटोकपी पनि मागेन के। यो चाहिँ मैले गुम्बाकेनको मात्र कुरा गर्दैछु, अरू ठाउँमा माग्न पनि सक्छ, तर गुम्बाकेनको थाकासाकीमा मागेन के है। मेरो जाइरो कार्डको फोटोकपी पनि मागेन, मेरो के अरे यो पासपोर्टको फोटोकपी पनि मागेन, ब्याङ्क एकाउन्ट पनि केही पनि मागेन के। बच्चाको लागि केही पनि चाहिँदो रहेनछ के, जस्ट एउटा फर्म भर्न पर्दो रहेछ है। फर्मको नाम के हो भनेपछि application for permission to acquire status of residence भनेर फर्म, जुन एउटा फर्म भर्नुपर्छ। अनि त्यसपछि त्यति हो चाहिने, अरू केही पनि चाहिँदैन है। यो फर्म भर्ने। अनि त्यसपछि बच्चाको फोटो पनि चाहिँदैन, बच्चा सानो भर्खर जन्मेको बच्चाको फोटो पनि चाहिँदैन र बच्चासँगै जानु पनि पर्दैन, आफू मात्र गए पुग्छ है। आमालाई पनि लिएर जानु पर्दैन अनि बच्चालाई पनि लिएर जानु पर्दैन, आफू मात्र एकजना जो फ्यामिली मेम्बर हुनुहुन्छ उहाँ गएर एप्लाई गर्न सक्नुहुन्छ।
र एप्लाई गरेको 1-1.5 घन्टा कतिको बिजी छ है, त्यही हिसाबले हो, उत्तिखेरै पाइन्छ है। अब बिजी छ भने 1-2 घन्टा लाग्न सक्छ, होइन भने 1 घन्टाभित्रै जाइरो कार्ड पाइन्छ मजाले बच्चाको। केही पनि गर्नु पर्दैन, लगेर त्यहाँ आफ्नो डकुमेन्टहरू बुझाउने, उसले 1-2 घन्टाभित्रै बच्चाको डकुमेन्ट दिन्छ, लिएर आउनु होला। अनि अब एप्लिकेसन त्यो फर्म भर्ने तरिका के के हो भनेपछि म सिकाउँछु है। के गर्नु तपाईँले नेसनालिटी फर्स्ट नम्बरमा है, फर्स्ट नम्बरमा नेसनालिटी छ, रिजन छ, त्यहाँ चाहिँ अब नेपाली हो भने नेपाली, अरू अरू कन्ट्री छ भने अरू कन्ट्री, कुन कन्ट्रीको है आफू त्यो कन्ट्रीको नाम लेख्ने, नेपाली हो भने नेपाली लेख्नु होला। अनि डेट अफ बर्थ लेख्नु होला। डेट अफ बर्थ फेरि यो बच्चाको लेख्नु होला है, आफ्नो नलेख्नु होला, यहाँ बच्चाको डेट अफ बर्थ लेख्नु होला। अनि त्यसपछि बच्चाको डेट अफ बर्थ, अनि त्यसपछि नेममा बच्चाको नाम लेख्नु होला यो, किनभने बच्चाको यो भरिरहेको आफ्नो होइन कि बच्चाको लेख्ने है, बेबीको लेख्ने, बेबीको नेम लेख्ने। अनि त्यस्तै बेबीको मेल हो कि फिमेल हो त्यो लेख्ने, त्यसमा मारु लाउने के है, गोलो लाउने, मेल हो भनेपछि मेलमा, फिमेल हो भनेपछि फिमेलमा। अनि त्यस्तै place of birth, place of birth भनेको अब जापानमै जन्मेको, त्यही भएर जापानै लेख्नु होला। अनि त्यस्तै यता साइडमा म्यारिटल स्टेटस, बिहा गरेको छैन त्यही भएर सिङ्गलमा मारु लाउनु होला है, बिहा गरेको छैन नि त बच्चा त है। अनि बच्चाको अकुपेसनमा, अकुपेसन भनेको बच्चाले त भर्खर जन्मेको बच्चाले त के गर्दैन, त्यही भएर त्यत्तिकै छोडिदिनु होला, केही नलेख्नु होला त्यहाँ। अनि त्यस्तै होम टाउन सिटी, होम टाउन सिटीमा तपाईँको पासपोर्टमा है, बाबाको आमाको पासपोर्टको अब यो कसले भरिरहेको छ, यदि बाबाले भरिराख्नु भएको छ भने बाबाको एड्रेस कहाँ हो है, जस्तो नेपालको कुन ठाउँमा, नेपाल लेखे, नेपाल मात्र लेखे नि हुन्छ, नेपालको जस्तो अब कहाँ हो, कुन ठाउँमा हो है, त्यो ठाउँ लेख्ने। अनि त्यसपछि एड्रेस इन जापान, अब जापानमा अब तपाईँको एड्रेस कुन ठाउँमा हो अहिले, जापानको कुन ठाउँ, त्यो पुरै एड्रेस लेख्नु होला। अनि त्यसपछि टेलिफोन नम्बर छ, अनि सेलुलर फोन नम्बर छ। यहाँ चाहिँ आफ्नो फोन नम्बर सेलुलरमा फोन यदि घर अब यहाँ त सेलुलर फोन त टेलिफोन नम्बर त कसैको हुँदैन लगभग, सेलुलर फोन नम्बरमै आफ्नो पर्सनल नम्बर यहाँ लेख्नु होला। अनि त्यस्तै पासपोर्ट नम्बर, बच्चाको पासपोर्ट छैन, पासपोर्ट बनाउनु भएको छ भने पासपोर्ट नम्बर लेख्नु होला, यदि पासपोर्ट छैन भने त्यत्तिकै छोडिदिनु होला, केही गर्नु पर्दैन है। अनि त्यस्तै पासपोर्ट छैन त्यही भएर डेट अफ एक्सपायरेसन पनि छैन है, त्यो पनि त्यत्तिकै छोडिदिनु, त्यो पनि लेख्नु पर्दैन। अनि त्यस्तै कजेज अफ एप्लिकेसन है, 11 नम्बरमा आउनु है। 11 नम्बरमा कज अफ एप्लिकेसन, एप्लिकेसनको कारण के है, अनि कारण भनेको बर्थ हो त्यहाँ एकदम पहिलो नम्बरमै, त्यहाँ चाहिँ अब टिक लाउनु होला है, बर्थमै टिक लाउनु होला। अनि त्यस्तै पर्पोज अफ स्टे, यहाँ बस्नुको कारण के हो बच्चाको है, त्यो अब त्यही त हो नि, अब आमा बाउसँग भनेर बस्नलाई to live with parents, with my parents भनेर लेख्नु होला, अथवा तपाईँले अब कुन रिजन लेख्नुहुन्छ जे लेखे नि हुन्छ है। अनि त्यसपछि डिजायर्ड स्टेटस अफ रेसिडेन्समा बच्चा भनेको डिपेन्डेन्टमै हुन्छ, त्यही भएर डिपेन्डेन्टमा टिक लाउनु होला। अनि त्यसपछि 14 नम्बरमा अब के 14 नम्बरमा क्रिमिनल रेकर्ड छ कि नै, अब बच्चाको त केही पनि हुँदैन, त्यही भएर यसमा नोमा मारु लगाइदिनु होला, नोमा उसलाई गोलो लगाइदिनु होला। अनि त्यस्तै 15 नम्बरमा आउने है, 15 नम्बरमा family in Japan, father, mother, spouse, son, daughter, brother, sister, grandparents, under uncle, aunt or others or co residents भनेर लेखेको छ है 15 नम्बरमा। अनि त्यसमा तलतिर अब रिलेसन छ, रिलेसनमा फादर मदर है, अनि फादरको ठाउँमा बाबाको नाम, मदरको ठाउँमा आमाको नाम, अनि डेट अफ बर्थ दुइटै आमा बाउको डेट अफ बर्थ लेख्नु होला। अनि त्यस्तै नेसनालिटीमा नेपाली भने नेपाली लेख्नु होला। अनि त्यस्तै residence with applicant or not, यो भन्न खोजेको मतलब के हो कि सँगै बस्ने हो कि नै भनेर कि, सबै सँगै बस्ने हो कि नै भनेर कि, सबै सँगै बस्ने हो भने यस लेख्नु होला, को सँगै बस्दैन त्यो चाहिँ नो लेख्नु होला। हामी सँगै बाबा आमा त 100% सँगै बस्छौँ, त्यही भएर यसै लेख्नु होला है। अनि त्यसपछि place of employment or school, यदि बाबा अब कुन ठाउँमा काम गर्नुहुन्छ उहाँको के भन्छ ठाउँको नाम है, जस्तो होटलमा हो भने होटल अथवा कुनै खाइसामा हो भने त्यो खाइसाको नाम लेख्ने के, कहाँ केमा काम गर्दै हुनुहुन्छ त्यो ठाउँको नाम लेख्ने के है।
अनि त्यस्तै लास्टमा फेरि रेसिडेन्स कार्ड नम्बर छ, त्यो चाहिँ आफ्नो के भन्छ जाइरो कार्डमा जुन छ नम्बर माथि हो त्यो नम्बर लेख्नु होला बा आमाको दुइटैको, यहाँ रेसिडेन्स कार्ड नम्बर लेख्नु होला। अनि त्यस्तै 16 नम्बरमा ग्यारेन्टर इन जापान, जापानमा ग्यारेन्टर को छ त है। अब को भनेको बा आमाको नाम, अब बाको नाम लेख्ने भने बाको लेख्ने, आमाको लेख्ने भने चाहिँ आमाको लेख्ने है, जसको लेख्ने हुन्छ। नेममा जस्तो बाको नाम लेख्ने। अनि त्यसपछि relation with the applicant, relation के हो, बाबाले गर्नुभएको छ भने डटर लेख्ने है। अनि त्यसपछि एड्रेसमा आफ्नो एड्रेस लेख्ने त्यहाँ। अनि त्यसपछि टेलिफोन नम्बरमा पनि आफ्नो टेलिफोन नम्बर लेख्ने त्यहाँ। अनि 17 नम्बर पनि legal representative in case of legal representative, अरू पनि कोही छ भनेपछि त्यो पनि लेख्दा हुन्छ है। अरू पनि कोही जस्तो अब माथि बाको लेखेछ तल आमाको लेखे नि हुन्छ कि है, मदर्सको लेख्ने, मदरको नेम, मदरको अनि रिलेसन विथ एप्लिकेन्ट भनेको डटरै भयो, मदरले लेखिरहेको छ भनेपछि अनि मदरको एड्रेस, अनि त्यसपछि मदरको टेलिफोन नम्बर लेख्ने है। 17 नम्बरमा यसरी सक्यो। अनि त्यसपछि तल I hereby declares that the statement given above is true and correct, signature of the applicant, legal representative, date of filling in this form है, यो फर्म कहिले भरिरहेको त्यसको डेट लेख्ने। अनि त्यसपछि ठ्याक्कै त्यसको साइडमा आफ्नो नाम लेख्ने है, साइन गर्ने एकजना जो भयो भने कि त फादरले कि त मदरले जसले गरे पनि यहाँ आफ्नो नाम लेख्ने। अनि त्यसपछि कुन कुन दिन यो फर्म भरिरहेको छ त्यो दिनको डेट लेख्ने है। अनि तल चाहिँ आफूले केही पनि गर्नु पर्दैन, त्यसको तल एटेन्सन छ नि चुई है, त्यहाँ चाहिँ हामीले केही पनि गर्नुपर्ने, त्यो त्यहाँको मान्छेहरूले गर्छन्। यो पेपर अब यति हो भयो, फिल भयो, पुरै सकियो है। अनि फोटो चाहिँदैन, बेबीको फोटो चाहिँदैन। अनि त्यसपछि त्यस्तै अर्को डकुमेन्ट भनेको क्वेसनियर भन्ने छ। यसको मतलब के हो भनेपछि बच्चाको एउटा बायोडाटा जस्तो के, सबैको फ्यामिलीको बायोडाटा जस्तो के यो हो। यो भने यो पनि भर्नुपर्छ एउटा। अनि यसको भर्ने तरिका पनि सिकाउँछु है। अनि यसको लिङ्क पनि म छोडिदिरहेको हुन्छु है, त्यो पनि डाउनलोड गरेर फर्म पहिले भरेर गयो भने त्यहाँ फाइदा हुन्छ कि उतिखेर बुझाउन मिल्छ नि त। अनि पहिलो नम्बरमा है name of the applicant new born baby लेखेछ, त्यसमा चाहिँ त्यो न्यु बर्न बेबीको नाम लेख्नु होला। अनि त्यसपछि तल एप्लिकेन्ट्स फादर, एप्लिकेन्ट्स मदर्स भनेर छ। नेममा ठ्याक्कै तल फादरको नाम लेख्ने, मदरको नाम लेख्ने, फादरको नेसनालिटी लेख्ने है। अनि त्यसपछि फादरकै डेट अफ बर्थ लेख्ने, अनि फादरकै date and place of birth। Place of birth भनेको नेपाल हो भनेपछि नेपाल मात्र लेखे हुन्छ, पुरै लेख्नु पर्दैन यहाँ है, नेपाल मात्र लेखिदिने। अनि त्यसपछि एड्रेस इन जापान, जापानको एड्रेस कहाँ हो पुरै लेख्ने। अनि त्यसपछि म्यारिज है, म्यारिज तपाईँहरूले कहिले गर्नुभएको हो त्यो यहाँ लेख्नुपर्छ है। म्यारिज कहिले गर्नुभएको त्यसको यहाँ लेख्नुपर्छ। अनि त्यसपछि पासपोर्ट नम्बर दुइटैको आमा मदर र फादरको पासपोर्ट नम्बर लेख्नुपर्छ यहाँ। अनि landing permission date भनेको तपाईँको पासपोर्टको तपाईँ जापान कहिले ल्यान्ड गर्नुभयो है त्यसको डेट हुन्छ, त्यहाँ लेखेको हुन्छ, त्यो डेट लेख्नु होला है। कहिले तपाईँ जापान कहिले आउनुभयो त्यसको डेट लेख्नु होला। अनि त्यसपछि रेसिडेन्स कार्ड नम्बर, यो भनेको तपाईँको जाइरो कार्ड नम्बर लेख्नु होला यहाँ फादरको र मदरको। अनि त्यस्तै status of residence, period of stay, यो भनेको के हो भनेपछि तपाईँको स्ट्याटस, तपाईँ कुन भिजामा हुनुहुन्छ त्यो लेख्नु होला है। स्टुडेन्ट हो भने स्टुडेन्ट, वर्किङ हो भनेपछि वर्किङमा अब इन्जिनियर स्पेसलिटिज छ नि है, डिपेन्डेन्ट हो भने डिपेन्डेन्ट, सबै त्यो लेख्नु होला है। अनि त्यसपछि एक्सपायरेसन डेट अफ भिजा, तपाईँको भिजा कहिले सकिरहेको छ त्यो लेख्नु होला है। यो भनेको तपाईँको जाइरो कार्डको डेटहरू लेख्नु होला है, कहिले सकिरहेको छ भनेर चाहिँ लास्ट डेट कहिले हो त्यो लेख्नु होला। अनि सोनोता त्यसको तल केही पनि छोडिदिनु होला, त्यति केही लेख्नु पर्दैन। अनि त्यसपछि तल इयर, तपाईँले यो फर्म कहिले भर्दै हुनुहुन्छ, इयर, मन्थ, डेट डे लेखेको छ त्यहाँ हो। इयरमा अब कुन वर्षमा लेख्दै हुनुहुन्छ त्यसको डेट लेख्नु होला। अनि सिग्नेचरमा आफ्नो नाम लेख्नु होला। अनि रिलेसनसिपमा तपाईँ अब फादर हो, त्यही भएर फादर अथवा मदर हो भनेपछि मदर लेख्नु होला यहाँ है। यो फर्म पनि सक्यो, यति हो यसको है। अनि त्यसपछि त्यस्तै अर्को फर्म भनेको यदि तपाईँले बच्चाको के अरे पासपोर्ट बनाउनु भएको छैन भने एउटा फर्म अझै भर्नुपर्छ है। तपाईँले त्यो फर्म भर्दाखेरि के गर्नुपर्छ भनेपछि statement for the reason the passport has not been obtained as yet भनेर लेखा हुन्छ है। त्यो फर्म एउटा भर्नुपर्छ। अनि त्यो फर्म नभर्दा आफै डाउनलोड गरेर केही पनि त्यहाँ छैन है। नाम लेख्ने अनि एउटा मारु गरिदिने, अहिले के भन्छ बनाएको छैन भनेर। अनि त्यसपछि त्यहाँ टपमा बच्चाको नाम लेख्ने, बच्चाको के अरे डेट अफ बर्थ लेख्ने, अनि एकदम लास्टमा आफ्नो नाम लेखिदिने कि है, प्यारेन्ट्सको नाम लेखिदिने, त्यति हो है। त्यही तिनवटा फर्म हुन्छ बच्चाको यो उ गर्दाखेरि, बच्चाको जाइरो कार्ड एप्लाई गर्दाखेरि अरू केही पनि हुँदैन। अनि त्यसपछि मेरो केसमा भन्छु है, मेरो केसमा मलाई चाहिँ मेरो पासपोर्टको फोटोकपी पनि लिएर गएको थिएँ, जाइरो कार्डको फोटोकपी पनि लगेको थिएँ। अनि त्यसपछि यो त्यो हस्पिटलको जुन रेगुलर चेकअप कार्ड हुन्छ नि त्यो लिएर पनि गएको थिएँ, तर त्यो पनि मागेन क्या, केही पनि चाहिँदैन, मैले लिएर गएको केही पनि चाहिँदैन तेरो भन्यो, जस्ट तेरो जाइरो कार्ड मात्र चाहियो भन्यो, जाइरो कार्ड मात्र दिएँ अनि यो फर्महरू दिएँ सबै। अनि त्यसपछि एक डेढ घन्टा, डेढ घन्टा मिनिमम डेढ घन्टामा मलाई दियो कि मेरो के भन्छ जाइरो कार्ड दियो दुइटैको, बेबीको र मेरो दुइटैको जाइरो कार्ड दियो। अनि त्यसपछि आयौँ है। त्यही भएर फोटो पनि चाहिँदैन, पासपोर्ट नभए पनि हुन्छ बेबीको। अनि जस डकुमेन्टहरू पहिला मेन भनेको डकुमेन्ट भनेको हामीलाई चाहिने भनेको स्युसे तोदेको जोरी सोमेसो है। त्यो के भन्छ कुयाक्सोबाट जसरी पनि 10 दिन लाग्छ क्या, त्यो उत्तिखेरै पाइँदैन, 8-10 दिन लाग्छ। त्यही भएर पहिले बच्चा जन्मिने बित्तिकै 2-3 दिनमै एप्लाई गर्नु होला। अनि त्यसपछि 10 दिन 8-10 दिनपछि गएर लिएर आएर अनि त्यसपछि अरू डकुमेन्टहरू बिस्तारै बिस्तारै रेडी गरेर अनि एक महिनाभित्रै है, किनभने एक महिनाभित्रै यदि गरेन भने ओभर स्टे हुन्छ। त्यही भएर एक महिनाभित्रै जसरी नै एप्लाई गरेर कार्ड लिनु होला, रेसिडेन्स कार्ड लिनु होला बच्चाको पनि। नेक्स्ट भिडियोमा पासपोर्ट है, पासपोर्ट बनाइसकेपछि म पासपोर्टको पनि भिडियो हाल्नेछु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला। बाई बाई, नमस्ते।